नमस्ते, म स्मृति यहाँहरूमाझ उपस्थित भएकी छु। आज एउटा मन छुने कथा लिएर आएकी छु। कथाको शीर्षक छ महिलाको इज्जत। एउटा सानो हरियालीले भरिएको गाउँ थियो जहाँ चरा चिरबिर गर्थे। हिमालको चिसो हावाले गाउँलाई शीतल बनाउँथ्यो र गाउँलेहरू आपसमा दाजुभाइ भाइझैँ माया गर्थे। त्यही गाउँमा सुन्तली नामकी एउटी युवती बस्थिन्। उनी असाध्यै सुन्दर थिइन्। गहुँगोरो अनुहार, लामो कालो कपाल र आँखा यति चम्किला कि मानौ तारा झरेर उनकै आँखामा बसेका थिए। तर उनको असली सुन्दरता उनको मनमा थियो। उनी बुद्धिमान, विनम्र र असल व्यवहारकी थिइन्। गाउँमा कोही दुखी भए उनी सबैभन्दा पहिले सहयोग गर्न पुग्थिन्। सुन्तलीले आफ्नो परिवारलाई धेरै माया गर्थिन्। उनको बाबु आमा किसान थिए जसले दिनरात मिहिनेत गरेर घर चलाउँथे। सुन्तली आफै पनि बाबुआमासँग खेतबारीमा काम गर्थिन् अनि फुर्सदमा गाउँका साना बालबालिकालाई पढाउँथिन्। गाउँका सबैले उनलाई सम्मान गर्थे र गाउँका युवतीहरूले उनलाई आदर्श मान्थे। एक दिन गाउँमा ठूलो मेला लाग्यो। यो मेला वर्षमा एक पटक मात्रै लाग्थ्यो र आसपासका गाउँबाट पनि धेरै मानिसहरू मेला हेर्न आउँथे। मेला घना जंगलको छेउमा ठूलो मैदानमा आयोजना गरिएको थियो। त्यहाँ विभिन्न प्रकारका पराल, नाचगान, झुला र हस्तकलाका सामानहरू बेच्ने पसलहरू थिए। गाउँभरिका मानिसहरू नयाँ लुगा लगाएर मेलामा रमाउन गएका थिए। सुन्तली पनि आफ्ना केही साथीहरूसँग मेलामा गइन्। मेला साँच्चै रमाइलो थियो। ढोल नगाडा बजिरहेका थिए, बालबालिका हाँसिरहेका थिए र युवायुवतीहरू झुलामा चिच्याउँदै रमाइरहेका थिए। सुन्तली आफ्ना साथीहरूसँग मिठो चटपटे खाँदै माटोका भाँडाहरू हेर्दै घुमिरहेकी थिइन्। त्यही बेला एकजना अपरिचित युवकले उनलाई टाढैबाट नियालिरहेको थियो। युवक सुन्दर थियो, उचो, गोरो, महँगो लुगा लगाएको र हेर्दा धनी परिवारको जस्तो देखिन्थ्यो। उसले सुन्तलीलाई हेरेपछि एकहोरो नजर हटाउन सकेन। युवकले सुन्तलीतिर अघि बढ्यो। नमस्ते, तिमीको नाम के हो? उसले मुस्कुराउँदै सोध्यो। सुन्तलीले शिष्टतापूर्वक उत्तर दिइन्, म सुन्तली। तपाईँ को हुनुहुन्छ? म रमेश, नजिकैको सहरबाट आएको। म पहिलो पटक यो गाउँको मेला हेर्न आएको हुँ। रमेशले सुन्तलीसँग झन धेरै कुरा गर्न खोज्यो। उसले सुन्तलीलाई मिठो बोलीले फकाउन खोज्यो, महँगा गहना, राम्रो लुगा किनिदिने आश्वासन दियो। तिमी साँच्चै सुन्दर छौ। म त तिमीसँगै जीवन बिताउन चाहन्छु, उसले भन्यो। सुन्तलीले रमेशको आँखामा लोभ देखिन्। उनलाई लाग्यो कि यो युवक साँचो माया गर्न होइन, आफ्ना स्वार्थका लागि फकाउन खोजिरहेको छ। तपाई मलाई नचिनेको मान्छेले किन यति धेरै कुरा गर्नुभएको? सुन्तलीले सोधिन्। रमेशले हाँस्दै भन्यो, किनकि म तिम्रो सुन्दरतामा मोहित भएको छु। तिमी चाह्यौ भने म तिमीलाई सहर लगेर रानी बनाउँछु। सुन्तलीले गम्भीर भएर भनिन्, मेरो लागि इज्जत नै सबैभन्दा ठूलो सम्पत्ति हो। तपाईले मलाई जे दिए पनि म आफ्नो इज्जत बेच्न सक्दिन। रमेशले अझै हार मानेन। उसले सुन्तलीलाई झन्झन लोभ देखाउन थाल्यो। तर सुन्तली आफ्नो निर्णयमा अडिग रहिन्। तपाईको धनदौलतले मलाई प्रभावित गर्न सक्दैन। म परिश्रम गरेर इमान्दारीले जिउन चाहन्छु। मेरो आत्मसम्मानको मोल कहिले कसैलाई दिन सक्दिन। सुन्तलीका यी शब्दहरूले रमेशको मनमा गहिरो प्रभाव पार्यो। उसले आफ्ना गल्तीहरू बुझे। माफ गर सुन्तली, म तिम्रो आत्मसम्मानको शक्ति बुझ्न सकेको थिइनँ। तिमी साँच्चै महान छौ। म अब कहिले कसैको भावनासँग खेलवाड गर्ने छैन। रमेशले गल्ती स्वीकार गरेर माफी माग्यो। मेलामा भएका अरू गाउँलेहरूले पनि यो कुरा सुने। सुन्तलीको साहस र इमान्दारीले गाउँभरि चर्चा पायो। गाउँका युवतीहरू सुन्तलीलाई झन आदर्श मान्न थाले। त्यस दिनदेखि सुन्तली गाउँका सबैको आँखामा झनै सम्मानको पात्र बनिन्। उनी गाउँका नानीबाबुहरूलाई पढाउन अझै बढी उत्साहित भइन्। गाउँका आमाबुवाहरू आफ्ना छोरीहरूलाई सुन्तलीको कथा सुनाएर इज्जत र आत्मसम्मानको पाठ दिन थाले। सुन्तलीले गाउँलाई सिकाइन्, धन सम्पत्ति क्षणिक कुरा हो, तर आत्मसम्मान र इज्जत जीवनभर टिक्ने अमूल्य खजाना हो।
र सुन्तलीको नाम गाउँको इतिहासमा सधैँभरि चम्किरह्यो, साहस, स्वाभिमान र इमान्दारीको प्रतीक बनेर। यो कथा पूरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै कथा लिएर आउने बाचा सहित बिदा हुन्छु। धन्यवाद।